हाम्रो देशमा चारवटा व्यक्तिहरू राजनैतिक रूपमा स्थापित भए। एउटा भूगोललाई एकीकरण गरेर नेपाललाई एक ढिक्का बनाउने पृथ्वीनारायण शाह, शाहवंशीय राज्य सत्तालाई विस्थापित गरेर राणाशाही व्यवस्था लाद्ने जङ्गबहादुर राणा र त्यो जङ्गबहादुर राणाको कठोर तानाशाही व्यवस्थाको विरुद्ध प्रजातन्त्रको निमित्त व्यवस्था परिवर्तन गर्ने विश्वेश्वर प्रसाद कोइराला र यो देश चार वर्ण 36 जातको साझा फुलबारी हो। यो देशमा सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्ग गरिब उत्पीडन जनताको अधिकार सुनिश्चित गर्नुपर्छ र त्यो राज्यभित्र ती जनसमुदायको पहिचान पनि सुनिश्चित हुनुपर्दछ भनेर 10 वर्ष जनयुद्ध मार्फत व्यवस्था परिवर्तन गर्ने ऐतिहासिक पात्र भनेको त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड हो। हामीले यो विषयलाई कहिले भुल्न हुँदैन। हामीले यो विषयलाई भुल्यौँ भने अन्याय हुन्छ। त्यसैले राज्य एकीकरण गरे, व्यवस्था परिवर्तन गरे, सबैले व्यक्तिगत स्वार्थको लागि गरे, तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यस्तो पार्टी हो जसले आधारभूत जनताको परिवर्तनको निमित्त, अधिकारको निमित्त, पहिचानको निमित्त 13,000 होनहार नेपाली जनताले यो मुलुकमा रगतको खोलो बगायो। त्यसैले अहिलेको गठबन्धन के का निमित्त? अहिलेको गठबन्धन तस्कर, माफिया, दलाल र गुण्डाहरूको संरक्षण गर्नको निमित्त हो। हामी दुप्चेश्वरको यो आधारभूमिबाट के खबरदारी गर्न चाहन्छौँ भने तिम्रो त्यो गठबन्धन माओवादीले एकपटक शासन गर्यो भने तिम्रा ती गठबन्धनहरू हामी ध्वस्त गर्न तयार छौँ भनेर हामी आह्वान गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, तमाङ, मुस्लिम, दलित, जनजाति, मधेसीहरूलाई अधिकार दिएको यो काँग्रेस एमालेहरूलाई सह्य भइरहेको छैन। यहाँका दलाल सामन्तहरूलाई सह्य भइरहेको छैन। उनीहरू अब आउने निर्वाचनमा पैसा र गुण्डाको बलमा फेरि जनमत आफ्नो कब्जामा लिने दुस्साहस गर्नेछन्। त्यसको निमित्त पनि यो खबरदारी सभा हो, त्यसका विरुद्धको यो खबरदारी सभा हो। यो दुप्चेश्वर गाउँपालिकामा हामीले देखिरहेका छौँ, यहाँ काँग्रेस एमालेको प्रतिनिधि गरेर आउने साथीहरूको राजनैतिक पृष्ठभूमि, उहाँहरूको पेसा व्यवसाय हामीले नजिकबाट निहालिरहेका छौँ। तपाईँहरूले कुन पेसा गरेर जनतालाई किन्नको निमित्त पैसा बोकेर आइरहनु भएको छ त्यो हामीलाई थाहा छ। तर हामी खबरदार भन्न चाहन्छौँ, हाम्रा लाल योद्धाहरू मरेका छैनन्, दुप्चेश्वरमा तिम्रा प्रतिकार गर्न तयार छन्, त्यसको निमित्त तिमी तयार भएर आऊ। हामीले भन्यौँ, हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षको पहिलो सरकारले देशैभरि रहेका गरिब किसानहरूको कृषि विकास बैंक, वाणिज्य बैंकमा रहेका ऋणहरू मिना गरे। यी दलालहरूलाई सह्य भएन। हाम्रो माओवादी पार्टीले 18-18 घण्टाको लोड सेडिङ बन्द गराएर जनताको घर आँगनमा बत्ती बालेको यी दलालहरूलाई सह्य भएन। माओवादी पार्टीले सुशासन, सामाजिक न्याय र समृद्धि सहितको कार्ययोजना अगाडि बढाएर तल आधारभूत जनताका छोराछोरीहरूले बुझ्न र सुन्न पाउने व्यवस्था स्थापित गरेको यी दलालहरूलाई मन परेन। यिनीहरूले सोचेका छन् गरिब जनताका छोराछोरीहरू हली, गोठालो, कुल्ली, दरवान हुनुपर्छ, यो मुलुकको मालिक हामी मात्रै हुनुपर्दछ भन्ने सोचेका थिए। त्यसका विरुद्ध खबरदारी गर्नुभयो हाम्रो अध्यक्षले। यो यिनीहरूलाई सह्य भएन र दलालहरूको संरक्षण गर्नको निमित्त एमाले काङ्ग्रेस गठबन्धन हो। हामीले खबरदार गर्न जरुरी छ। त्यसैले यहाँ अघि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि मित्रले भन्नुभयो, उहाँहरूले अहिले देखिरहनु भएको छ माओवादीले किन हतियार उठायो। विचार अभिव्यक्तिमा स्वतन्त्रता, मनमा लागेको कुरा निर्धक्क रूपमा भन्न नपाउँदा हामीले जनतालाई सुशिक्षित गरेर सामाना परिवार लगायतका माओवादी पार्टीहरूले देशमा कोण सभा गरिरहेर हिँडिरहँदा तत्कालीन राज्यका सरकारहरूले हामीमाथि दमन र उत्पीडन लाद्यो। यसै गरेर समुद्र टारमा आफ्ना अभिव्यक्तिहरू राख्न नपाउने, आफ्ना भनाइहरू राख्न नपाउने हो भने हामीले हतियार उठाउन जरुरी छ कि छैन?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रत्येक दिन प्रत्येक जिल्ला घुमाएर जुन किसिमको चाहिँ उत्पीडन लादिरहेको छ, उहाँहरूले अहिले भोगिरहनु भएको छ। सायद उहाँहरूले माओवादी पार्टीलाई धन्यवाद दिनुपर्दछ, तर उहाँहरू पनि धन्यवाद दिन तयार छैनन्। राप्रपाले भन्नुभयो, कङ्ग्रेसले पनि भन्नुभयो, यो परिवर्तनको मुख्य हकदार माओवादी पार्टी हो र यसको चालक पनि माओवादी पार्टी नै हुनुपर्दछ भनेर भन्नुभयो। यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साँच्चीकै यो मुलुक 5 वर्ष हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले यो मुलुक चलाउने हो भने यो मुलुकमा अमेरिका र युरोपका मान्छेहरू हाम्रो खेतबारीमा कृषि मजदुरको रूपमा काम गर्न आउने वातावरण हामी सिर्जना गर्न सक्छौँ। त्यो आधार हामीसँग प्रशस्त छ। त्यसैले अब बन्ने यो तेस्रो सम्मेलनबाट दुप्चेश्वर पालिकाले निर्वाचित गर्ने कार्य समिति यो दुप्चेश्वर गाउँपालिकाका दलाल, भ्रष्ट, तस्कर र गुण्डाहरूको विरुद्ध एकपटक फेरि टाउकामा कफन बाँधेर उठ्न सक्ने कमिटी निर्माण गरोस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, क्रान्तिकारी लाल अभिवादन।